खुसी भएर नै हामी यहाँ सङ्गति गर्न आज आएका छौँ, होइन? त्यस कारणले गर्दा सबैलाई स्वागत पनि छ। तर्फबाट पनि हामी सधैँ चाहिँ शनिबार फेरि एकसाथ भेला भएर परमेश्वरको उपस्थितिको अनुभव गर्न हामी यहाँ आएका छौँ। प्रभुलाई हामीले आराधना गरेका छौँ, उचालेका छौँ। प्रभुको उपस्थिति हाम्रो बिचमा छ। हामी प्रभुको वचनको खण्डबाट हामी अब केही समय सुन्नेछौँ, हेर्नेछौँ अनि हामी ध्यान दिएर वचन सुनौँ। निन्द्रा त लाग्छ कतिपल्ट, होइन? सुत्न मन लाग्छ, शरीर हो, झप्प हुन्छ। त्यसपछि आँखा चिम्लेर सुन्छु भन्ने पनि हुनसक्छ, तर आँखा चिम्लेर सुन्ने भन्ने कुरो अलिक कम हुन्छ। त्यस कारणले चाहिँ हामी आँखा खोलेरै सुनौँ है। हुन्छ, आज हामी विशेष गरी चाहिँ रोमी 5 अध्यायको 6 देखि 8 सम्म खण्ड थियो, तर हामी चाहिँ 6 देखि 11 सम्मको खण्डलाई आज हामी हेर्छौँ। र आजको विषय चाहिँ विशेष हामीले के कुरा सिक्छौँ भने हामीले सुसमाचार सुनाउनुको उद्देश्य चाहिँ के हो, अथवा हामीले किन सुसमाचार सुनाउने, किन प्रभुको बारेमा मानिसहरूलाई भन्ने, किन येशूमा मुक्ति छ भन्दै मानिसहरूलाई भन्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी सिक्छौँ। त्यसैले हामी रोमी 5 को 6 अध्यायबाट हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी एक किसिमको प्रश्नहरू म तपाईँलाई गर्छु है त। हामीहरूलाई कस्तो मान्छे मनपर्छ होला? ल, तपाईँहरूलाई कस्तो मान्छे मनपर्छ? हजुर, राम्रो, असल, कस्तो व्यवहार भएको मान्छे मनपर्छ होला हामीलाई?
सही व्यवहार राम्रो।
सही व्यवहार, राम्रो। त्यो सही व्यवहार र राम्रो व्यवहारमा कस्तो व्यवहार पर्छ? यो राम्रो सही चाहिँ एकदम त्यो सबै कुरालाई समेटिन्छ क्या, होइन? कस्तो भन्छ, सबै राम्रो हो भनेपछि अब के भन्ने है। त्यसले गर्दा व्यवहारको एउटा कुरा बानी भनौँ न, कस्तो बानी भएका मानिसहरू हामीलाई मनपर्छ? झुट नबोल्ने, दया, नम्र,
मिलाउन सक्ने, सहायता
मिलाउन सक्ने खाले, सहायता पुर्याउने,
पुर्याउने, समस्याको समाधान गर्न सक्ने,
समस्याको समाधान गर्न सक्ने,
उत्साह दिने,
उत्साह दिने,
अरूको दुःखलाई नै आफ्नो दुःख।
अरूको दुःखलाई पनि आफ्नो दुःख मान्ने, हेर्दाखेरि सुकिलो मुकिलो पनि होइन, राम्रो मान्छे राम्रो पनि हुनु पर्यो, हेर्दा राम्रो होइन। हामीलाई चाहिँ सबैलाई त्यस्तै मान्छे मनपर्छ। र राम्रो मान्छेको बारेमा हामी बढी सोध्छौँ, नराम्रो बारेको मान्छेको बारेमा हामी खासै सोच्दैनौँ, तर राम्रो मानिसको बारेमा चाहिँ हामी सोच्ने चाहिँ गर्छौँ। हामीलाई कालो र सेतो रोज्न दियो भने हामी के रोज्छौँ होला? के रोज्छौँ होला? सेतै रोज्छौँ होइन। कसैलाई कालो त मन पर्ला होइन, कलर कहिले कहिले, तर रोज्न पर्यो भने हामी सेतै रोज्छौँ है। यो चाहिँ हाम्रो स्वभाव हो, मानिसहरूको स्वभाव हो। कालो र सेतो, राम्रो र अलि नराम्रोमा सोच्दैन भने हामी राम्रो रोज्छौँ, सेतै रोज्छौँ। तर नराम्रो कुरा हामी रोज्दैनौँ। यो हामी सबैको बानी त्यही नै हो। अर्को कुरा चाहिँ हाम्रो नेपालीहरूको बानी कस्तो हुन्छ भने छरछेउमा बसिसकेपछि केही मिठो पाक्यो भने छिमेकीलाई लैदिहाल्ने, यदि छिमेकी राम्रो छ भने फेरि होइन, छिमेकी मनपर्छ, छिमेकीसँग सम्बन्ध राम्रो छ भने अलिकति मिठो पाक्यो भने आधी किलो मासुमा लगभग 12-13 पिस हुन्छ, 2 पिस भयो भने छिमेकीले खाउनु भनेर हामी लैदिन्छौँ। अब छिमेकीले मासु खान नपाएर हो र? होइन, आफ्नो घरमा मिठो पाकेको कारणले गर्दा उता पनि मिठो पकाएर ल्याइदिन्छन् होइन। हामीले पनि सम्बन्धको कारणले गर्दा हामीले थोरै भए पनि लैदिन्छौँ। अथवा नयाँ कुरा पाक्यो भने पनि हामी त्यो कुरा चाहिँ हामी छिमेकीलाई लान्छौँ। यो मैले किन भनिरहेको छु भने म अहिले पछि वचनको सन्दर्भमा यी कुराहरूलाई म जोड्छु। भने आज विशेष गरी हामी सुसमाचार सुनाउनुको कारण र उद्देश्य के हो, किन हामीले सुसमाचार सुनाउने, किन मानिसहरूले येशूको बारेमा भन्ने भन्ने कुराहरू हामी यो खण्डबाट हेर्नेछौँ। यो खण्ड हामी पढौँ, रोमी 5 अध्यायको 6 देखि 11 सम्म पढौँ। म साजन दाईलाई पढिदिनु, हामी बाइबल छ भने हामी बाइबल हेरौँ।
रोमी 5 अध्याय यसको 6 देखि यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट धर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बाँच्नेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ।
हामी आज विशेष गरी तीनवटा कुराहरू यहाँबाट हेर्नेछौँ। हामीले किन सुसमाचार सुनाउने भने पहिलो कुरा चाहिँ हामी 6 देखि 8 पदलाई हामी हेर्नेछौँ। किन हामीले मानिसहरूलाई प्रभुको बारेमा भन्नुपर्छ, बताउनुपर्छ भन्दा पहिलो बुँदा चाहिँ हामीहरूले मानिसप्रति परमेश्वरको प्रेम र येशू ख्रीष्टको बलिदानको बारेमा बताउनको लागि चाहिँ हामीले सुसमाचार सुनाउनुपर्छ। रोमी 3:23 पदले भन्छ हामी सबै मानिसहरू के छौँ? पापी छौँ। सबै मान्छेले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट के गरेका छन्? चुकेका छन्। तर सबै मानिसहरू हामीहरू पापी छौँ। हामी पनि पापी थियौँ, कुनै समयमा पापी थियौँ, कमजोर थियौँ, एक्लो थियौँ, दुखित रूपमा थियौँ, आत्मिक रूपमा मरेको अवस्थामा चाहिँ तपाईँ र म थियौँ। हामी त्यो अवस्थाबाट प्रभुमा आएका छौँ। अहिले कुनै समयमा पापमा थियो भने अहिले तपाईँ र मैले प्रभुबाट मुक्ति, उद्धार र पापको क्षमा अनन्त जीवन चाहिँ हामीले पाएका छौँ। त्यसकारणले यहाँ 6 पदमा लेखेको कुरा मुख्य गरी चाहिँ हामी कमजोर दुर्बल भएको अवस्थामा प्रभु येशू ख्रीष्ट चाहिँ ठिक समयमा आएर के गर्नुभयो? मर्नुभयो। हामी भनेको हामीहरू चाहिँ अधर्ममा पापीहरू अथवा मृत्यु पर्खिरहेका मानिसहरू थियौँ। त्यो समयमा येशू ख्रीष्ट चाहिँ संसारमा आएर हामीहरूको लागि क्रुसमा मर्नुभयो। कतिपल्ट मान्छेहरू मर्ने कुरा गर्छन्, सुन्छौँ नि होइन? कतिपल्ट हामी पनि सोध्छौँ, कहिले कहिले एकचोटि त मर्न पाए नि हुन्थ्यो भन्ने जस्तो विचार आउँछ। त्यसै के म एकदमै सानो हुँदा हिँडिरहेको थिएँ, म अलिकति चर्चबाट फर्किँदै गर्दाखेरि अनि किन किन मेरो दिमागमा मर्ने कुरा आयो। मलाई फेरि टेन्सन पनि परेको छैन, केही पनि परेको छैन, तर म सोच्दै सोच्दैन ओहो। अनि त्यो मर्ने कुरा सम्झिँदा सम्झिँदा म यति गहिराइमा गएँ प्रभु, मान्छेलाई बाँच्नभन्दा त मर्न सजिलो हुँदो रहेछ। मरेपछि केही पनि नहुने, समस्या पनि नहुने, दुःख पनि नहुने, पीडा पनि नहुने, केही पनि नहुने। यदि म त्यो 15-16 वर्षको त्यति वर्षको थिएँ त्यो समय मलाई त्यो विचार आयो, न मलाई टेन्सन परेको छ, न मलाई केही छ, न केही पनि छैन मलाई। तर पनि कतिपल्ट हामी चाहिँ मर्ने कुरा सोध्छौँ, अनि मर्ने कुरा कतिपल्ट हामीलाई सजिलो लाग्छ सोच्दाखेरि, तर मर्ने भन्ने कुरा सजिलो छैन। विचार आउँदा त मर्नु परेन, त्यस कारण हामी सोच्छौँ, तर मर्ने भन्ने कुरा वास्तवमा सजिलो कुरो होइन। कतिपल्ट मान्छे एकअर्काले मरेको पनि हामी सुन्छौँ कतिपल्ट होइन। हामीले अब कति इतिहास हामीले हेर्ने हो भने होइन, स्वतन्त्रताको निम्ति, देशको निम्ति होइन, अब प्रेमीले प्रेमिकाको निम्ति मरेका घटनाहरू पनि छन् छन। तर मर्ने कुरा चाहिँ सजिलो छैन। मैले सुरुमा तपाईँलाई प्रश्न गरेँ, हामीलाई कस्तो मानिस मनपर्छ, कस्तो व्यवहार भएको मानिस मनपर्छ? हामी सबैले राम्रो व्यवहार भएको मनपर्छ, नराम्रो मान्छे हामीलाई चित्त बुझ्दैन। हामी नराम्रो मान्छेको बारेमा धेरै सोच्न हामी खोज्दैनौँ। त्यसैले यहाँ भनेको कुरा, धर्मी मानिसको निम्ति मर्ने कोही पाइएला है, कोही धर्मी छ असल मान्छेको निम्ति मर्ने कोही मान्छे पाइएला, कसैले आँट गरी पनि हाल्ला। तर पापी मानिसको लागि कोही पनि मर्दैन। हामी सोच्दा पनि सोच्दैनौँ। कोही मान्छे हामीलाई मन पर्दैन, चित्त बुझ्दैन भने त्यो मान्छेको बारेमा हामी कुरा पनि गर्न चाहँदैनौँ। कोही मान्छेले कुरा नि ए त्यस्तो मान्छेको कुरा के गर्ने भन्छौँ हामी, हाम्रो स्वभाव। तर परमेश्वरले तपाईँ र मलाई पापी भएकै अवस्थामा, पाप गरिरहेको अवस्थामा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई के गर्नुभयो? संसारमा पठाइदिनु भयो। किन? मर्नको लागि। कसको लागि? तपाईँ र मेरो लागि। त येशू ख्रीष्ट पापी मानिसहरूको लागि ठिक समयमा आएर मरिदिनु भयो। यानि कि हामी शत्रु छँदै भनिएको छ बाइबलमा, हामी परमेश्वरको शत्रु छँदै पापी अवस्थामै मरिरहेको अवस्थामा, अधर्म गरिरहेको अवस्थामा, परमेश्वरबाट टाढा भएको अवस्थामा परमेश्वरले तपाईँ र मेरो लागि आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा मर्न पठाउनु भयो। यूहन्ना 3:16 र 17 पद हामीले पढिरहेका छौँ। किनभने परमेश्वरले संसारलाई, संसार भनेको तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु। परमेश्वरले सबै मानिसहरूको लागि आफ्नो पुत्रलाई पठाउनु भयो, राम्रो राम्रो मानिसको लागि होइन। तर बाइबलमा भनेको छ, पापी, अधर्मी, कमजोरी, दुर्बल मानिसहरूको लागि प्रभु यस संसारमा आउनुभयो। त्यसै कारण उहाँबाट हामीले त्यो प्रेम पाएका छौँ। तपाईँ मेरो निम्ति येशूले त्यो मृत्यु सहनुभयो। यही कुरा मानिसहरूले पनि थाहा पाउनुपर्छ। हामीले परमेश्वरबाट के पाएका छौँ त? येशूबाट धेरै कुराहरू पाएका छौँ, जसमध्ये महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको प्रेम हामीले पाएका छौँ। उहाँको पापको क्षमा, मुक्ति, अनन्तताको जीवन मुख्य गरी तपाईँ र मैले पाएका छौँ। त्यसैले येशू ख्रीष्टद्वारा पाएको यो अनन्तताको उद्धार, यो पापको क्षमा, यो जीवन तपाईँ र ममा मात्र सीमित भएर हुँदैन। धेरै मानिसहरू छन् प्रभुलाई नचिन्ने। अनि यो कुरा हामीले मानिसहरूलाई बताउनु पर्छ कि के कुरा त? परमेश्वरको प्रेम र येशू ख्रीष्टको बलिदानको बारेमा हामीले बताउनको लागि पनि सुसमाचार सुनाउनु चाहिँ पर्छ, ताकि परमेश्वरको प्रेमको बारेमा मानिसहरूले जान्न सकुन्, मानिसहरूले बुझ्न सकुन्, होइन? मानिसहरूले येशूलाई विश्वास गर्न सकुन्, मानिसहरूले आफ्नो पापलाई मानेर येशूबाट पाइने सित्तैको क्षमालाई अनुभव गर्न सकुन्, अनन्त जीवन लिन सकुन् भनेर तपाईँ र मैले सुसमाचार सुनाउनुपर्छ। हामीले त पाइसकेका छौँ त्यो कुरा, पाएको छैनौँ र? पाएको छौँ नि, होइन र? परमेश्वरको प्रेमलाई हामीले बुझेका छौँ, चाहेका छौँ, येशूको बलिदानलाई विश्वास गर्छौँ हामीले, त्यसै कारण हामी यहाँ छौँ, नत्र हामी घर हुन्थ्यौँ होला। अहिले त परमेश्वरको महान प्रेमलाई तपाईँ र मैले चाखेको हुनाले, बुझेको हुनाले हामी यहाँ छौँ। आज हाम्रो परिवारमा धेरै मानिसहरू हुनुहुन्छ अविश्वासी। यो कुरा विचार गर्दै गर्दा हाम्रो हृदयमा लाग्छ कि मेरो छोराले, मेरो भाइले, मेरो श्रीमानले, मेरो नातिले, मेरो बुहारीले येशूको बारेमा बुझ्दै हुन्थ्यो त भन्ने हामीलाई लाग्छ, लाग्दैन? लाग्छ नि। त्यसै कारण यो त हाम्रो परिवारमा मात्र सीमित हुने कुरा होइन, तर हरेक मानिसले यो कुरा बुझ्नुपर्छ, हरेक मान्छेले यो कुरा जान्नुपर्छ, ताकि मानिसहरूले येशूबाट पाइने अनन्त जीवनलाई के गर्न सकुन्, लिन सकुन्। त्यसैले पहिलो कुरा चाहिँ हामीले हेर्यौँ कि परमेश्वरको प्रेमको बारेमा, येशू ख्रीष्टको बलिदानको बारेमा हामीले मानिसहरूलाई बताउनुपर्छ। तर पापी मानिसको लागि कोही पनि मर्दैन, कोही पनि मर्दैन, तर प्रभु मर्नुभयो। यो त एकदमै यो संसारको यो सबैभन्दा असल कुरा नै यही हो कि प्रभु येशू ख्रीष्ट पापी मानिसहरूको लागि, पापी मानिसहरूले जीवन पाउन सकुन्, शान्ति पाउन सकुन्, अनन्तताको आनन्द पाउन सकुन् भनेर त्यो क्रुसमा बलिदान हुनुभयो। त्यो कुराद्वारा त्यो जीवन त हामीले पाएका छौँ। हामी त्यो कुरामा पक्का छौँ होला पक्कै पनि, येशूद्वारा मैले जीवन पाएको छु। अनि उहाँको मृत्युको बारेमा हामीले मानिसहरूलाई बताउनुपर्छ। त्यसैले दोस्रो कुरा चाहिँ हामी 9 पदबाट हामी हेर्नेछौँ कि मानिसहरूलाई आत्मिक अन्धोपनबाट छुटकारा गराई येशू ख्रीष्टको न्यायको बारेमा बताउनको लागि हामीले चाहिँ सुसमाचार सुनाउनु पर्छ। अब पहिलो कुरा तपाईँहरूलाई म दोहोऱ्याउन लगाउँछु है त, मेरो पछि पछि भन्नु होला है त। पहिलो कुरा हामीले के हेऱ्यौँ भन्दाखेरि मानिसहरूप्रति
मानिसहरूप्रति
परमेश्वरको प्रेम र येशू ख्रीष्टको बलिदानको बारेमा बताउनको लागि सुसमाचार सुनाउनु पर्छ। यो हामीले पहिलो बुँदा हेऱ्यौँ भने दोस्रो बुँदा चाहिँ मेरो पछि पछि दोहोऱ्याउनुहोस्। हामी अब हेर्छौँ मानिसहरूलाई आत्मिकी अन्धोपनबाट मुक्त गराई येशू ख्रीष्टको न्यायको बारेमा बताउनको लागि सुसमाचार सुनाउनु पर्छ। एउटा मैले अघि सुरुमा भने एउटा यस्तो समय थियो तपाईँ र म हामी आत्मिक अन्धोपनमा थियौँ, हामी पापमा थियौँ, परमेश्वरलाई चिन्थेनौँ, उहाँलाई विश्वास गर्थेनौँ। कोही आएर येशू ख्रीष्टको बारेमा भने पनि हामीलाई सुन्न मन पर्थ्यो? नचाहिने कुरा आएको, यस्तो परम्परादेखि चलिआएको धर्म कर्म कसले छोड्छ भन्ने कुरा हामी गर्थ्यौँ। हामी सुन्न पनि मन पर्थेन हामीलाई यो कुरा। अहिले पो हामी यहाँ सङ्गति गर्न आएका छौँ, तर कुनै बेलामा येशू ख्रीष्टको बारेमा मानिसहरूले बताउँदै गर्दाखेरि हामीलाई त्यो कुरा चित्त पर्थेन। तर अहिले हामी यो ठाउँमा छौँ। आज मानिसहरूलाई सत्य सुन्न चाहँदैन मानिसहरू।
बाटो, सत्य, जीवन दिनुहुने येशूलाई विश्वास गर्न चाहँदैनन्। संसारको देवहरूले चाहिँ मानिसको आँखालाई अथवा त्यो समझलाई के गरिदिएको छ? अन्धो तुल्याइदिएको छ, विचारलाई अन्धो तुल्याइदिएको छ। अहिले मैले राजनीतिक कुरा मैले गर्न चाहिनँ, तर अस्ति भर्खर संसदमा हामीले सुन्यौँ भाषण, एकजना सांसदको, होइन, क्रिस्चियनहरूले गरिबहरूलाई ललाइ फकाइ गरेर क्रिस्चियन धर्म परिवर्तन गराउँदैछ भनेर उहाँले त्यो संसदमा आरोप प्रत्यारोप। मानिसको आँखा शैतानले बन्द गरिदिएको छ। किन भन्दाखेरि, किन बन्द गरेको? किन मानिसहरूले आज येशूको बारेमा सुन्न चाहँदैनन्? किन मानिसहरूले येशूको बारेमा बुझ्न चाहँदैनन्? किन सत्यतालाई मानिसहरूले हेर्न चाहँदैनन् भन्दाखेरि दोस्रो कोरिन्थी 4:4 पदमा हेऱ्यो भने, तिमीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। किन रहेछ भन्दा त सुसमाचार नदेखुन् भनेर, येशू ख्रिस्टलाई नचिनुन् भनेर, सत्यलाई मानिसहरूलाई थाहा नगरून्, मानिसहरू पापमै मरिरहेको होस्, येशू ख्रिस्टलाई चिनेर मानिसले जीवन नपाउन् भनेर संसारले अथवा शैतानले मानिसहरूको समझलाई, यो बुझ्ने कुरालाई के गरिदिएको छ? अन्धो तुल्याइदिएको छ। हाम्रो आँखा बाँध्यो भने हामी के देख्छौँ? देख्छौँ त? देख्दैनौँ नि। अन्धो भएपछि जता जता हुन्छ त्यति त्यति हिँड्ने, साँचो बाटो थाहा हुन्छ? हुँदैन। अब कसैले लिएर गयो भने जानै पऱ्यो, आफूले देखेको छैन। अब कोही हात समाउने छैन भने आफूलाई जता जता हुन्छ त्यति हात यसो टेकेर भए जाने। त्यस्तै आज संसारमा मानिसहरूले येशू ख्रिस्टलाई चिन्न चाहँदैनन्। किन भन्दाखेरि उनीहरूको समझलाई, विचारलाई, बुझ्ने कुरालाई, आँखालाई के गरिदिएको छ? बन्द गरिदिएको छ। किन भन्दा येशू ख्रिस्टलाई नचिन्नु। किन? येशू ख्रिस्टलाई चिन्यो भने के पाइन्छ? जीवन पाइन्छ, अनन्त उद्धार पाइन्छ, पापको क्षमा पाइन्छ। अनि शैतान यो कुरा चाहँदैन। मानिसहरू संसारको क्षणिक कुरामा रमाइरहेका छन्, भुलिरहेका छन्, गएर अनन्तताको कुरा सुन्न चाहँदैन। भोलि के हुन्छ के हुन्छ, आज रमाइलो गर्ने, आजको दिन खुसी भएर जिउने हो, आजको दिन इन्जोय गर्ने, रमाइलो गर्ने, मोज मजामा बित्ने। तर अनन्तताको कुरा मान्छेहरूलाई चाहिँ ध्यान गएको छैन। मानिसहरू पापमै छन्, तर त्यो पाप मानिसहरूले देख्न खोज्दैनन् अनि सक्दैनन्। मानिसहरूको बुझाइ के छ? पाप भनेको मान्छेलाई मार्नु, चोर्नु, कुट्नु मात्रै मानिसको विचारमा के छ? पाप छ। तर बाइबलले यो भन्दैन। येशू ख्रिस्टलाई नचिन्नु, परमेश्वरलाई नचिन्नु नै के हो? पाप। त्यसैले यहाँ स्पष्ट पावलले भनेको कुरा चाहिँ मानिसहरूले सुसमाचार सुन्न नसकुन्, देख्न नसकुन् भनेर संसारको देव अथवा शैतानले मानिसहरूको आँखालाई, समझलाई अन्धो बनाइदिएको छ, ताकि तिनीहरूले चाहिँ परमेश्वरबाट पाएको सित्तैको अनन्त जीवन चाहिँ पाउन नसकुन्, पापमै मरुन् भनेर शैतान चाहन्छ। रोमी 6:23 भन्छ, किनभने पापको ज्याला के हो? मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। मत्ती 13:13 हामीले हेऱ्यौँ भने प्रभुले भन्नुभयो, यसकारण म तिमीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। सुन्नलाई सुन्छन्, कसैलाई तपाईँले भन्नुहोस् येशूको बारेमा, सुन्छ सुन्दैन? सुन्छ नि, ध्यान दिएर सुन्छन् सुन्न त, तर बुझ्दैन, किन भन्दा त्यो समाज अन्धो छ। मानिसहरूको अवस्था नै यही छ कि उनीहरू सुन्न चाहँदैनन्, येशूको बारेमा बुझ्न चाहँदैनन्। कारण मानिसहरूको अन्धोपनले गर्दा उनीहरूले परमेश्वरको महिमाको कामलाई देख्न सकिरहेका छैनन्। आज सबै मानिसहरू पापी भएको कारणले गर्दा पापको भागीदार अथवा पापको भागमा चाहिँ मानिसहरू मृत्युमा जानुपर्छ। न्याय के हो? मृत्यु हो। अनि शैतान यही चाहन्छ कि सबै मानिसहरू के गरून्? मरुन्। केमा? पापमै मरुन् र येशू ख्रिस्टको जीवन नपाउन्। त्यसैले हामीले सुसमाचार किन सुनाउनु पर्छ भन्दाखेरि मानिस हामीले त्यो आँखालाई खोल्न त सक्दैनौँ, तर तपाईँहरूमा के हो? माध्यम हो, होइन? हामी जब प्रभुको बारेमा भन्छौँ भने, प्रभुको बारेमा केही कुरा सिकाउँछौँ भने, येशूको मृत्युको बारेमा, अनन्त जीवनको बारेमा भनिरहेको छौँ भने मानिसको आँखालाई प्रभुले खोल्नुहुन्छ र येशू ख्रिस्टको न्यायमा हामी एक दिन उभिनुपर्छ, सबैजना उभिनुपर्छ। मत्ती 25:31 हामीले हेऱ्यौँ भने, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। रोमी 5:9 पदमा हामीले पढ्यौँ भने, अहिले पढ्यौँ हामीले कि परमेश्वरको न्याय र उहाँको क्रोधबाट हामीहरू बचाइएका छौँ। न्याय पनि हुन्छ। अब प्रभु येशू ख्रीष्ट फेरि उद्धारकर्ता बनेर यो संसारमा आउनुहुन्न, तर प्रभु अब किन आउनुहुन्छ भन्दा न्याय गर्न आउनुहुन्छ, फैसला गर्न आउनुहुन्छ, छुट्याउन आउनुहुन्छ, भेडा र बाख्रालाई अलग अलग गर्न आउनुहुन्छ, मान्छेले गरेका काम अनुसारको प्रतिफल दिन प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अब हामीले न्याय पर्खिरहेका छौँ, येशू ख्रीष्टको आगमनलाई पर्खिरहेका छौँ। आज मानिसहरूको आँखा आत्मिक रूपमा बन्द भएको कारणले उनीहरूले पापलाई देख्न सकिरहेका छैनन्, त्यसमै रुमलिरहेका छन्। पापले मानिसलाई कता लिएर जान्छ? आत्मिक अन्धोपनमा लिएर जान्छ, अनि त्यो आत्मिक अन्धोपनले दोस्रो मृत्युमा लिएर जान्छ मानिसलाई, अथवा येशू ख्रीष्टको न्यायमा लिएर जान्छ। अनि हामी चाहिँ बाँच्ने, अनि मानिसहरूलाई मर्न दिन सकिन्छ? सक्छौँ हामी? सक्दैनौँ। तर हामीले किन प्रभुको बारेमा भन्नुपर्छ, किन त्यो सुसमाचारको बोझ अथवा येशूको बारेमा किन भन्नुपर्छ भन्दाखेरि मानिसहरूको आत्मिक आँखा खुल्न सकुन्, मानिसहरूले सुसमाचारलाई बुझ्न सकुन्, मानिसहरूलाई त्यो परमेश्वरको न्यायमा त्यो क्रोधबाट पर्नबाट मानिसहरू बाँच्न सकुन् भनेर तपाईँ र मैले आज येशू ख्रीष्टको बारेमा बताउनुपर्छ। किनभने प्रभुले सबैको लेखा दिनुहुन्छ। हामी पनि उभिनुपर्छ, केवल यो अरूको मानिसहरूको लागि पनि विचार नगरौँ, तपाईँ र म पनि त्यो न्यायको आसनमा उभिनुपर्छ। किन हामी आफैलाई पनि विचार गर्दै गरौँ। यूहन्ना 3:18 भन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छ। जब हामी न्यायको अगाडि उभिन्छौँ भने त्यहाँ हामी के दोषी हुन्छौँ कि निर्दोषी हुन्छौँ? स्पष्ट यहाँ भनिएको छ कि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यो मान्छे अघि नै के भएको छ अरे? दोषी ठहरिएको छ, उसको न्याय भइसक्यो। तर कर्ममा हामी विश्वास गर्दैनौँ। जब हामी प्रभुलाई विश्वास गर्छौँ भने हाम्रो कर्महरू आफै के हुन्छ? राम्रो हुन्छ। तर कर्म गरेर उद्धार कहिले पनि पाइँदैन। यो बाइबलले हामीलाई सिकाउँदैन। मानिसहरू कर्मको पछाडि लागिरहेका छन् तर येशू ख्रीष्टलाई चिन्दैनन्। यदि येशू ख्रीष्टलाई चिन्दैनन् भने ऊ दोषी ठहरिसकेको छ, ऊ येशूको न्यायमा परिसकेको छ। त्यो मानिसहरूलाई दोषी ठहरिनबाट बचाउनको निम्ति हामीले सुसमाचार सुनाउनुपर्छ ताकि मानिसहरू येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन्। यो त एकदम गम्भीर कुरा छ। आज कति छन् संसारमा ल हेर्नु त येशूलाई विश्वास नगर्ने? कति छन्, कति छन् संसारमा, कति छन् मान्छेहरू नयाँ तरिकाले जिइरहेका छन्। मानिसहरू अहिले त धर्म मान्ने भन्दा पनि के धर्म मान्नेहरू छन् कि नास्तिकहरू छन्? मानिसहरूलाई अब धार्मिक विधि विधान मान्छेले झ्याउ लाउन लागिसक्यो अहिले भन्ने भने हामीले सबै संसारले विचार गर्ने हो। आफ्नै तरिकामा मान्छे जिइरहेका छन्, आफूलाई जे मनपर्छ त्यही, आफ्नो ईश्वर आफै। यसले मानिसहरूलाई मृत्युमा लिएर जान्छ। त्यसै कारण हामीले तपाईँ र म पनि कुनै समयमा त्यही अवस्थामा थियौँ, हामीले पनि बुझ्न सकेका थिएनौँ, हामी पनि अन्धोपनमा थियौँ, हामी पनि प्रभुको न्यायमा पर्ने पक्का थियौँ। तर प्रभुले तपाईँ र म माथि अनुग्रह गर्नुभयो, हामीले येशूमाथि के गर्न सक्यौँ? विश्वास गर्न सक्यौँ। हाम्रो आत्मिकी अन्धोपनलाई प्रभुले खोलिदिनु भयो, हामीले उहाँको सत्यतालाई देख्न सक्यौँ, उहाँको सत्यतालाई विचार गर्न सक्यौँ, बुझ्न सक्यौँ, अनि उहाँको बाटोमा आज हामी हिँडिरहेका छौँ। र न्यायमा पक्कै पनि हामी निर्दोष ठहरिन्छौँ। तर मानिसहरूमा त्यो प्रश्न चिन्ह छ, यदि उनीहरू विश्वास गर्छन् भने उनीहरू पनि निर्दोष ठहरिन्छन्। तर तपाईँ मेरो काम भन्ने काम हो, हामीले कसैले कसैलाई परिवर्तन गर्न सक्दैनौँ। तपाईँ मेरो काम भन्ने काम हो, प्रभुको वचन हामीले सुनाउनुपर्छ। तेस्रो कुरो चाहिँ, दोस्रो कुरा हामीले आत्मिक अन्धोपनबाट खुल्नको निम्ति र परमेश्वरको न्यायबाट मानिस बच्नको निम्ति हामीले सुसमाचार भन्नु पर्छ। तेस्रो बुँदा, अन्तिम बुँदा चाहिँ मानिसहरूलाई परमेश्वरसँग पूर्णमिलाप गराउनको निम्ति हामीले सुसमाचार सुनाउनुपर्छ। सबै मेरो पछि भन्नुहोला, मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउन सुसमाचार सुनाउनु पर्छ।
मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउन सुसमाचार सुनाउनु पर्छ।
परमेश्वरले मानिसलाई बनाउनु भयो, पापको कारणले परमेश्वर र मानिसको सम्बन्ध के भयो? बिग्रियो। तर परमेश्वर मानिसहरूसँग सम्बन्ध चाहनुहुन्छ। त्यसै कारण बिग्रिएको त्यो सम्बन्धलाई फेरि सच्याउन, पूर्ण मिलापमा ल्याउन परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा के गर्नुभयो? पठाउनु। अघि हामीले आराधना गर्दा गर्दा पनि हामीले सुन्यौँ कि हामीहरू परमेश्वरको सन्तान भएका छौँ। आज उहाँसँगको सम्बन्ध फेरि के गरेको छ? जोडिएको छ। उहाँसँग हाम्रो मिलाप भएको छ फेरि। अनि परमेश्वर मानिसहरूसँग मिलाप चाहनुहुन्छ, मानिसहरू फेरि परमेश्वरतर्फ फर्किएको चाहनुहुन्छ, परमेश्वरसँग सम्बन्ध गाँसेको, परमेश्वरसँग सङ्गति गरेको, परमेश्वरलाई आराधना गरेको, मेरो जीवनको पहिलो प्रेम परमेश्वर तपाईँ हुनुहुन्छ भनेर परमेश्वर चाहनुहुन्छ। त्यसै कारण त्यसको लागि एउटै मात्र को बाटो हो भने येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:18-20 हामीले हेऱ्यौँ भने, अब सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हेर्नु है, फेरि पढेँ मैले, तिनीहरूलाई अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। त्यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिनीहरूलाई बिन्ती गर्दछौँ कि तिनीहरू परमेश्वरसँग मिलापमा आउन्। परमेश्वर मिलाप चाहनुहुन्छ। मानिसकै कारणले गर्दा परमेश्वरसँग सम्बन्ध बिग्रिएको हो, तर परमेश्वर आफै मानिसहरूसँग मिल्न चाहनुहुन्छ। हाम्रो स्वभाव त कस्तो हुन्छ भने कोहीसँग झगडा पऱ्यो, गल्ती उसको छ भने म क्यान जाने त्योसँग बोल्न, त्यही आउँछ क्या झुक्न, म क्यान सानो हुने हो भन्ने त लाग्छ कि होइन? त्यही हाम्रो स्वभाव त त्यही हो नि। झन् आफूभन्दा सानो हुनुपर्छ, झन् त्यहाँमाथि त के। परमेश्वर भएर सबै कुराको मालिक, ब्रह्माण्ड हरेक कुराको मालिक, सबै कुरा बनाउने परमेश्वर मानिसकै कारणले गर्दा उहाँसँग सम्बन्ध बिग्रियो। तर फेरि त्यो सम्बन्ध मिलाउनु को चाहनुहुन्छ? परमेश्वर आफै चाहनुहुन्छ। अनि उहाँले त्यो मिलापमा ल्याउनको लागि को पठाउनु भयो त? को पठाउनु भयो? आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भयो। यहाँ लेखेको कुरा मानिसहरूको अपराधको लेखा नलिएर। यदि मानिसको अपराधको लेखा लिने भने आज हामी यहाँ पनि हुन्थ्यौँ, सबैजना हामी किनभने परमेश्वरको न्यायमा, परमेश्वरको क्रोधमा पर्ने कुरा एकदमै डरलाग्दो कुरा, त्यहाँ कोही पनि बाँच्दैन, न त्यहाँ पाप रहन्छ न त्यहाँ पापी रहन्छ। हामी कतिपय परमेश्वरको प्रेमको कुरा मात्रै गर्छौँ, तर परमेश्वरलाई न पापी मनपर्छ न पाप मनपर्छ। प्रेम त गर्नुहुन्छ, तर उहाँको अगाडि हामी उपस्थित हुँदै गर्दाखेरि परमेश्वरले त्यो रुचाउनु हुँदैन। आज लेखा नलिएर येशू ख्रीष्टलाई हामी उहाँद्वारा बाँच्न सकौँ, उहाँद्वारा परमेश्वरलाई चिन्न सकौँ भनेर आज मिल्नको निम्ति उहाँले येशू ख्रीष्टलाई पठाउनु। येशू ख्रीष्ट आइसक्नुभयो संसारमा, मरिसक्नुभयो, जीवित भइसक्नुभयो, स्वर्ग गइसक्नुभयो। अब के गर्न आउनुहुन्छ येशू ख्रीष्ट? न्याय गर्न आउनुहुन्छ। यो सन्देश मानिसहरूलाई पुर्याउनको लागि आज तपाईँ र मलाई प्रभुले छान्नु भएको। ल हेर्नु, किन हामी को हौँ भन्दा ख्रीष्टका राजदूतहरू हौँ। ख्रीष्ट राजा हुनुहुन्छ, तपाईँ र मलाई उहाँले आफ्नो राजदूत नियुक्त गर्नुभएको छ। अनि राजदूतको काम के हो भने आफ्नो राजाको बारेमा बताउनु। आज प्रभुले छान्नु भएकै मुख्य कारण यो हो कि हामीद्वारा परमेश्वरको सन्देश मानिसहरूमा पुग्न सकोस्। प्रभुले चेलाहरू छान्नुभयो, चेलाहरूले के गरे? पछि सुसमाचार प्रचार गरे, मण्डलीहरू स्थापना गरे, मानिसहरूलाई येशूको मृत्युको बारेमा बताए, पश्चाताप गर, येशूमा फर्क भनेर सन्देश बाँचे। त्यही कुरामा उनको जीवन सकियो। प्रभुले आज हामीले छान्नु भएको मुख्य कारण नै यही हो कि तपाईँ र मैले पाएको यो असल जीवन, अनन्तताको जीवनको बारेमा मानिसहरूलाई हामीले बताउन सकौँ, ताकि मानिसहरू र परमेश्वरसँगको सम्बन्ध के होस्, जोडियोस्। आज प्रभु संसारमा आएर मरिदिनु भएको कारणले उहाँको उद्धार र मुक्तिसँग हामी हामीले परमेश्वरको मिलापको बाटो उहाँले खोल्नुभएको छ। त्यसै कारण हामीहरू प्रभुका राजदूत भएको कारणले, उहाँले हामीलाई नियुक्त गर्नुभएको कारणले गर्दा हामीले प्रभुको बारेमा बताउनुपर्छ। जब हामी परमेश्वरसँग मिलाप हुन्छ, उहाँको मिलापले के दिन्छ हामीलाई? पापको क्षमा, अनन्त जीवन, दोष र न्यायबाट छुटकारा, अनन्तताको शान्ति, नयाँ सृष्टि अथवा नयाँ जीवन र परमेश्वरको सन्तान हुने अधिकार र उहाँसँगको नजिकताको सम्बन्ध हामी परमेश्वरको मिलापबाट पाउँछौँ। यो कसरी पाउँछौँ? हामी कसरी परमेश्वरसँग मिलाप हुन्छ भन्दा एउटै मात्र बाटो हो येशू ख्रीष्ट। यूहन्ना 14:6 पदमा भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। येशू ख्रीष्टद्वारा मात्र हामी परमेश्वरसँगको मिलापमा जोडिन सक्छौँ। बिचमा येशू ख्रीष्ट हुनुहुन्छ जसले तपाईँ र मेरो कुरा मिलाइदिनुहुन्छ, कुरा गरिदिनुहुन्छ। एउटा मध्यस्थकर्ताको रूपमा येशू ख्रीष्ट तपाईँ मेरो बिचमा हुनुहुन्छ। त्यसै कारण चाहिँ हामीले येशूको बारेमा बताउनुपर्छ। आज मानिसहरू हराइरहेका छन्, अल्मलिरहेका छन्, मृत्यु पर्खिरहेका छन्, तर तपाईँ मेरो जिम्मेवारी भनेको मानिसहरूलाई येशूको बारेमा बताउनु। मैले सुरुमा भनेको कुरा याद दिलाउन चाहन्छु तपाईँहरूलाई। कति बेला हामी मानिसहरूको व्यवहार हेरेर, मानिसहरूको बानी हेरेर सो अनुसारको व्यवहार तपाईँ र मैले गर्छौँ। कति बेला मानिस त्यो नराम्रो मानिसको बारेमा आफ्नै मान्छे होस् तर उसको बानी मन पर्दैन भने त्यो मान्छेको बारेमा तपाईँ र म कतिपल्ट कुरा गर्न चाहँदैनौँ, उसलाई सम्झन चाहँदैनौँ। कतिपल्ट हामी भेदभावपूर्ण व्यवहार गर्छौँ, कतिपय हामी व्यवहारले देखाउँछौँ, कतिपल्ट हामी सोचले विचारले देखाउँछौँ। तर परमेश्वरले कसैलाई पनि भेदभाव गर्दैन। परमेश्वरले सबै मानिसलाई समान प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई जति प्रेम गर्नुहुन्छ त्यति नै परमेश्वरलाई नपाएको मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनभने ती मानिसहरूलाई पनि परमेश्वरले सृष्टि गर्नुहुन्छ। अनि तपाईँ र म आज किन उहाँको प्रेमको बारेमा कुरा गरिरहेका छौँ भन्दाखेरि त्यो प्रेमको स्वाद तपाईँ र मैले चाहेका छौँ, अनि त्यो स्वाद चाहिँ मानिसहरूले पनि चाख्न सकुन् र येशूको प्रेमलाई बुझ्न सकुन्, ताकि मानिसको जीवन परिवर्तन होस् भन्ने प्रभु चाहे। मैले सुरुमा भने एउटा सानो तरकारी जब खाएर हराउने कुरा हामी बाँड्छौँ भने यो अनन्तताको सुसमाचार यस्तो असल कुरा के तपाईँ र मैले मानिसहरूलाई बाँड्नु पाउँदैन र? त्यसमा विचार गर्नुपर्ने कुरा। एउटा गीतले मलाई सधैँ प्रश्न एकदम के दिन्छ, गाह्रो बनाउँछ भने, के म जाउँ रित्तै हातले त्यसै भेटेँ प्रभुलाई। त्यसपछि के छ, कति नम्बरमा त भजन छ हेर्नु एकचोटि, 419। गीतले भन्छ के म जाउँ रित्तै हातले त्यसै भेट्यो प्रभुलाई। त्यसपछि के छ, ठ्याक्क हो त्यहाँ जे लेखेको छ त्यही, किन नल्याऊ येशूका एउटै पनि साथी। यो गीत गाउँदै गर्दा पहिलाबाट मलाई सधैँ एकदम प्रश्न आउने कुरा, गाह्रो हुने कुरा, ओहो मैले त मानिसहरूलाई प्रभुको बारेमा ल्याउन सकेन। कतिपल्ट भन्न त भनिएको छ, सुसमाचार सुनाइएको छ साथीहरूको बिचमा, परिवारमा, मानिसहरूको बिचमा, तर यो गीत गाउँदै गर्दा मलाई सधैँ प्रश्न यही उठ्छ कि प्रभुका मैले आज एउटा आत्मा पनि लान सकेको छैन, एउटा मानिसलाई पनि लिएर जान सकेको छैन, सुसमाचार त सुनाएको छु। एकजना पापी फर्क्यो भने पनि स्वर्गमा के हुनेछ? आनन्द र रमाहट हुनेछ। त्यसैले हामीहरूले मानिसहरूलाई त्यो मृत्यु, पाप र न्यायबाट बचाउने जिम्मा चाहिँ तपाईँले मलाई दिनुभएको छ ल। हामी आफूलाई कतिपय सामान्य व्यक्ति सोध्छौँ, म त के जानेछु र, म त के हो र, म त केही पनि होइन। होइन त, हामी सबै बराबर छौँ। म यहाँ बोल्दै गर्दाखेरि ओहो के के लान सक्ला म आफैलाई पनि। हामी सबैलाई प्रभुले दिनुभएको एउटै जिम्मा हो कि मानिसहरूलाई सुसमाचार सुनाउनु। त्यो अगाडि आएर बोल्नै पर्छ, गिटार बजाउनुपर्छ, गाउनुपर्छ भन्ने छैन। प्रभुले सबैको मूल्याङ्कन गर्नुहुन्छ। हामी आफ्नो ठाउँमा बसेर मानिसहरूलाई भनिरहेका छौँ भने त्यसको मूल्याङ्कन पनि परमेश्वरले गर्नुहुन्छ। आज हामी किन आएका छौँ? त्यसै आएर प्रभु अगाडि आएर बोल्नु भएर आएको र हामी हो र? होइन। मेरो अगाडि प्रभु आएर म यो संसारको राजा भनेर मैले येशूलाई विश्वास गरेको होइन, तर मानिसहरूले सुसमाचार मलाई सुनाएको कारणले गर्दा समय आयो मैले प्रभुलाई विश्वास गरेँ। समय आउँछ, तर हामी जब प्रभुको बारेमा भन्छौँ भने परमेश्वरले मानिसको हृदयमा काम गर्नुहुन्छ, मानिसको हृदयलाई परिवर्तन गर्नुहुन्छ। हामी भन्दै भन्दैनौँ भने, हामी रोप्दै रोप्दैनौँ भने त्यहाँ केही पनि फल्दैन। रोप्न सुरु गरौँ। हामी गीत पनि गायौँ, हामी बिहान समय उठ्छौँ नयाँ रोपी के अरे बिउ। हामी जब रोप्छौँ भने फल्छ। कुनै बिउ कतै पर्ला, तर एउटा बिउ त मलिलो जमिनमा पर्छ। त्यसै कारण हामी प्रभुको बारेमा समय पाएसम्म आफ्नो ठाउँमा, वरपर, छिमेकी, परिवारमा येशूको बारेमा, ताकि मानिसहरूले येशूबाट जीवन पाउन सकुन्, उहाँसँगको मिलापमा आउन सकुन्, परमेश्वरको डरलाग्दो न्यायबाट मानिसहरू बाँच्न सकुन्। त्यसकारण मत्ती 28:19 भन्छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। प्रभु जब स्वर्ग जाँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको एउटै कुरा हो, आज्ञा एउटै कुरा हो कि तिमीहरू संसारको हरेक ठाउँमा गएर के गर, सुसमाचार प्रचार गर। यसैको लागि परमेश्वर तपाईँ मलाई छान्नुभयो। आज हामीले प्रार्थना गर्नुपर्ने कुराहरू परमेश्वरको प्रेम, परमेश्वरको बलिदान, येशू ख्रीष्टको मृत्युको बारेमा मानिसहरूले जान्न सकुन्, मानिसहरूलाई त्यो थुनेको आँखाहरू, अन्ध तुल्याइरहेका समाजहरू खुल्न सकुन्। आफ्नो निम्ति पनि प्रार्थना गरौँ। सायद हामीले कति कुराहरूमा तपाईँ र मेरै पनि आत्मिक आँखाहरू कतिपल्ट बन्द भएका छन्, कति कुराहरू सायद हामी देख्न सकिरहेका छैनौँ होला। हाम्रो जीवनलाई पनि हामी विचार गरौँ। म सबैलाई आफ्नो ठाउँमा उठ्नको निम्ति अनुरोध गर्छु। हामी विचार गरौँ, सुनेको वचनहरूलाई हामी विचार गरौँ, प्रार्थना गरौँ। आफ्नो आँखाहरू बन्द गर्न अनुरोध गर्छु सबैलाई। प्रभुको नजिक जानु, एकछिन एकाग्र हौँ।